अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच युक्रेन शान्ति सम्झौताका विषयमा अलास्कामा भेटवार्ता हुने खबरले यतिबेला विश्वभरका राजनैतिक वृत्तमा तरंग पैदा गरेको छ। युक्रेन युद्धको पृष्ठभूमिमा हुन लागेको यो भेटवार्ता केवल दुई राष्ट्र प्रमुख बीचको सामान्य भेट नभएर यसले भारत, चीन र युरोपका लागि दूरगामी महत्त्व राख्नेछ। ट्रम्पले अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा कार्यभार सम्हालेपछि उनको पहिलो र सबैभन्दा चुनौतीपूर्ण कूटनीतिक दबावका रूपमा यसलाई हेरिएको छ। विशेष गरी भारतमाथि हालसालै लगाइएको 50% कर र चीनको सांघाई सहकार्य संगठन एससीओको बैठकभन्दा अगाडि नै यो भेटवार्ता हुनुले अझ यसलाई रणनीतिक महत्त्वको रूपमा हेरिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युक्रेन शान्ति सम्झौताका लागि अलास्कामा हुन लागेको ट्रम्प र पुटिनको भेट र जटिल भू-राजनीतिक परिदृश्यको बारेमा विशेष चर्चा गर्नेछौँ। सायद धेरैलाई लाग्न सक्छ, आखिर पुटिन र ट्रम्पले यो भेटवार्ताका लागि अलास्कालाई नै किन छनौट गरे त? वास्तवमा अलास्कामा हुन लागेको पुटिन र ट्रम्पको यो भेटवार्तालाई प्रतीकात्मक र ऐतिहासिक महत्त्वको रूपमा हेरिएको छ। अहिलेको अलास्का कुनै समय रुसी साम्राज्यको हिस्सा रहेको थियो, तर यसलाई सन् 1867मा अमेरिकाले किनेर आफ्नो बनायो। आज युक्रेन युद्धका कारण रुस र पश्चिमा राष्ट्रहरूबीचको सम्बन्ध शीत युद्धकै जस्तो चिसो बन्दै गएको बेला अलास्कालाई नै शान्तिवार्ताको थलो बनाइनुले यसले दुवै पक्षलाई एकताबद्ध गर्ने सन्देश दिन खोजेको देखिन्छ। मतलब सधैँ चिसो रहने अलास्कामा राजनीतिक आइस ब्रेक हुन सक्छ। यस प्रस्तावित शिखर सम्मेलनको तयारीमा एक महत्त्वपूर्ण व्यक्ति स्टिभ विटकोफको भूमिका रहेको छ। उनी रुस गएर पुटिनसँग 3 घण्टासम्म भेटघाट गरे। यद्यपि त्यो बैठकबाट कुनै ठोस निष्कर्ष निस्केको थिएन, तर विटकोफले पुटिनलाई अलास्का शिखर सम्मेलनका लागि मनाउन भने सफल भए। पुटिनले ट्रम्पसँग भेट्न सहमत भएपछि व्हाइट हाउसले तुरुन्तै यो खबर घोषणा गर्यो। घोषणामा भनियो कि यो शिखर सम्मेलनले रुस युक्रेन युद्धलाई रोक्नेछ र एक शान्ति सम्झौतामा हस्ताक्षर गरिनेछ। तर यही घोषणाले थप भ्रम सिर्जना गर्यो। व्हाइट हाउसका अनुसार ट्रम्प, पुटिन र जेलेन्स्की तिनैजना एकै टेबलमा बसेर वार्ता गर्नेछन्। तर यसको लगत्तै पुटिनले जेलेन्स्कीसँग भेट्न आफू तयार नभएको स्पष्ट पारे। उनले जेलेन्स्कीलाई वैध नेताको रूपमा नमान्ने बताए। पुटिनको यो बयानपछि व्हाइट हाउसले यो भेटघाट रद्द गर्ने बतायो, किनकि यदि पुटिन जेलेन्स्कीसँग भेट्न तयार हुँदैनन् भने यो बैठकको कुनै अर्थ छैन। तर त्यसको भोलिपल्ट ट्रम्पले फेरि अर्को बयान दिए, जसमा उनले पुटिन यदि जेलेन्स्कीसँग नभेटे पनि उनी पुटिनसँग भेट्न तयार रहेको बताए। अब यो त्रिपक्षीय भेट नभई द्विपक्षीय शिखर सम्मेलनमा परिणत भयो, जसमा ट्रम्प र पुटिन मात्र रहनेछन्। यद्यपि अमेरिकी प्रशासनका केही अधिकारीहरूले पुटिनले अस्वीकार गरे पनि जेलेन्स्कीलाई निमन्त्रणा दिने कुरा बताएका छन्। अब यहाँ प्रश्न उठ्छ, यदि पुटिनले जेलेन्स्कीसँग कुरा गर्न चाहँदैनन् भने उनलाई किन निमन्त्रणा दिइँदैछ? के यो कुनै राजनैतिक चाल हो? वास्तवमा पुटिनले सधैँ युक्रेनसँग सिधै वार्ता गर्न चाहेका छन्, ताकि उनी जेलेन्स्कीलाई दबावमा राखेर आफ्ना शर्तहरू मान्न बाध्य पार्न सकुन्। यदि यो एक द्विपक्षीय शिखर सम्मेलन भयो र यसमा ट्रम्पले मध्यस्थता नगर्ने हो भने यो पुटिनका लागि ठूलो फाइदाको कुरा हुनेछ। यस्तो अवस्थामा युक्रेनलाई कसैले पनि आश्वासन दिन सक्दैन कि युद्धविरामपछि रुसले फेरि आक्रमण गर्दैन। युक्रेनले विगतमा युद्धविरामको अनुभवले गर्दा यो विषयमा शङ्का गर्नु स्वाभाविक हो। त्यसैले युक्रेनका लागि कुनै तेस्रो पक्षको उपस्थिति आवश्यक छ, जसले शान्ति सम्झौताको ग्यारेन्टी गर्न सक्छ। युक्रेनी अधिकारीहरूले यो जोखिम लिन चाहेका छैनन्। उनीहरूलाई थाहा छ कि यदि कुनै तेस्रो पक्षले ग्यारेन्टी गरेन भने पुटिनले आफ्ना शर्तहरू थोपरिदिनेछन् र युद्धविराम अस्थायी मात्र हुनेछ। तर युक्रेनका भित्री राजनीतिक र सैन्य अधिकारीहरूको दृष्टिकोण फरक छ। उनीहरूले जेलेन्स्कीलाई यो अवसर गुमाउन नहुने सल्लाह दिइरहेका छन्। 3 वर्षदेखि चलिरहेको युद्धले युक्रेनको अर्थव्यवस्थालाई नराम्रोसँग क्षति पुर्याएको छ। देशको स्थिति अत्यन्तै खराब छ र जनतालाई शान्ति चाहिएको छ। यस्तो अवस्थामा उनीहरू कुनै पनि सम्झौताका लागि तयार छन् जसले युद्धलाई केही समयका लागि भए पनि रोक्न सक्छ र देशको अर्थव्यवस्थालाई पुनः ट्र्याकमा ल्याउन सहयोग गर्छ। युक्रेन युद्ध र ट्रम्पको रणनीति।
यतिबेला अलास्कामा हुन लागेको यो भेटवार्तामा ट्रम्पले शान्ति सम्झौताका लागि रुसलाई कस्ता प्रस्तावहरू गर्न सक्छन् भन्ने विषयमा गम्भीर प्रश्नहरू उठिरहेका छन्। के रुसले कब्जा गरेका केही युक्रेनी भूभागलाई ट्रम्पले वैधानिकता दिनेछन् वा युक्रेनलाई नेटोमा सामेल नगराउने जस्ता विवादास्पद शर्तहरू राखेर पुटिनलाई खुसी पार्न खोज्नेछन्? यी ट्रम्पका सम्भावित प्रस्तावहरू गर्भमै छन्। तर यता पुटिनको अडान भने स्पष्ट छ। उनले युक्रेनलाई तटस्थ राष्ट्रको रूपमा राख्ने र नेटोको पूर्वी विस्तारलाई रोक्ने जस्ता आफ्ना प्रमुख मागहरूमा अडान लिन सक्छन्। यस भेटवार्ताको अन्तिम परिणाम यही बिन्दुमा निर्भर हुनेछ कि ट्रम्पले पुटिनका यी मागहरूलाई कहाँसम्म सम्बोधन गर्नेछन्। युक्रेनको सार्वभौमिकता र क्षेत्रीय अखण्डतालाई विश्वभरका अधिकांश राष्ट्रहरूले मान्यता दिए पनि रुसको अडान पूर्णतः विपरीत छ। सन् 2014मा क्रिमियालाई गाभेपछि र सन् 2022मा जनमत सङ्ग्रहको माध्यमबाट दोनेस्क, लुहान्स्क, खेर्सन र जापोरिजियाका क्षेत्रहरूलाई आफ्नो भूभाग घोषणा गरेपछि पुटिनका लागि यी क्षेत्रहरूलाई त्याग्नु राजनैतिक रूपमा आत्मघाती कदम हुनेछ। रुसको संविधान अनुसार पनि यी भूभागहरू अब रुसको अभिन्न अङ्ग हुन् र पुटिनले पटक पटक यिनको सुरक्षाका लागि कुनै पनि मूल्य चुकाउन तयार रहेको बताइसकेका छन्। त्यसैले ट्रम्प र पुटिन बीचको वार्तामा शान्तिको मुख्य शर्त नै युक्रेनी भूभागको हस्ताक्षर हुनेछ, जसलाई युक्रेनले स्वीकार गर्न सक्दैन र रुसले छोड्न मान्दैन। यही द्वन्द्व नै शान्ति वार्ताको सबैभन्दा ठूलो चुनौती हुनेछ। युद्धको वर्तमान अवस्थामा रुसी सेनाले लुहान्स्क क्षेत्रको लगभग पुरै भाग र डोनेस्क क्षेत्रको करिब 3/4 भाग कब्जा गरेको छ, जहाँ प्रोकोप्स र कोस्टान्टिनिभ्सका जस्ता रणनीतिक रूपमा महत्त्वपूर्ण सहरहरूको वरिपरि भीषण युद्ध भइरहेको छ। रुसले यी सहरहरूलाई घेरा हाल्ने प्रयास गरिरहेको छ। यदि युक्रेनले सम्पूर्ण भूभाग त्याग्ने हो भने त्यसको अर्थ वर्षौंदेखि युक्रेनले निर्माण गरेका अत्यधिक सुदृढ लाइनहरू र क्रामाटोर्स्क र स्लोभियान्स्क जस्ता प्रमुख औद्योगिक सहरहरू पनि गुमाउनु पर्नेछ। रुसले जापोरिजिया क्षेत्रको ठूलो भूभाग, जहाँ एक प्रमुख आणविक ऊर्जा केन्द्र र मेलितोपोल र बेडऱ्याङ्स सहरहरू समेत कब्जामा लिएको छ। उनीहरूले खेर्सन क्षेत्रको पनि लगभग 3/4 भाग नियन्त्रणमा लिएका छन्, जसमा नोभा कोखोभका बाँध र उत्तरी क्रिमिया नहर पनि रहेका छन्, जुन 2014मा रुसले अवैध रूपमा गाभेको क्रिमियालाई पानी आपूर्ति गर्नका लागि अत्यावश्यक छ। रुसी सेनाले खार्किभ क्षेत्रको एउटा सानो भागमा पनि प्रवेश गरेका छन्, जहाँ उनीहरू कुपियान्स्क सहर कब्जा गर्ने र खार्किभ सहरलाई तोपको दायरामा ल्याउने प्रयास गरिरहेका छन्। निश्चय नै ट्रम्पको पहलमा हुन लागेको युक्रेन शान्ति सम्झौताको केन्द्रबिन्दुमा जमिनहरू साटफेर रहेका छन्, किनकि ट्रम्पले यसअघि धेरै पटक भनेका छन् कि यो धेरै जटिल विषय हो र दुवै पक्षको भलाइका लागि केही जमिनहरू साटफेर हुन सक्नेछ। उनको यो भनाइले युक्रेनी भूमि रुसलाई हस्तान्तरण गर्ने सम्भावनालाई इङ्गित गर्छ, जुन युक्रेनका लागि कदापि स्वीकार्य छैन। यस प्रकारको सम्झौताको प्रस्तावले युक्रेनको सार्वभौमिकता र क्षेत्रीय अखण्डतामाथि सीधा प्रश्न खडा गर्छ। युक्रेनबाट निकै टाढा अलास्कामा हुन लागेको यो महत्त्वपूर्ण वार्तामा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई समावेश गरिएको छैन। जेलेन्स्कीले स्पष्ट रूपमा भनेका छन् कि कुनै पनि दीर्घकालीन शान्ति स्थापनाका लागि युक्रेनको संलग्नता अनिवार्य छ। रुसले गरेको अतिक्रमण र त्यसबापत रुसलाई दिइने इनामले यस्तो शान्तिवार्ताको कुनै औचित्य नरहेको बताउँदै युक्रेनी जनता शान्ति पाउन योग्य छन्, तर त्यस्तो शान्ति सम्मानजनक हुनुपर्ने जेलेन्स्कीले बताएका छन्। उनले युक्रेनको सहभागिता बिना लिइने कुनै पनि निर्णय शान्तिको विरुद्धमा हुने भन्दै यस्ता वार्ताहरूको आलोचना गर्दै आएका छन्। युक्रेनको संविधान अनुसार पनि कुनै पनि युक्रेनी भूमि हस्तान्तरण गर्न पाइँदैन र लामो समयदेखि युक्रेनी जनताले गरेको सङ्घर्षका कारण यस्तो निर्णय जनमत सङ्ग्रहबाट पनि पारित हुने सम्भावना छैन। युक्रेनका विपक्षी सांसद ओलेक्सी गोन्चारेन्कोले पनि युक्रेनी जनताले रुसद्वारा कब्जा गरिएका भूभागहरूलाई कहिल्यै पनि रुसी भूभागको रूपमा स्वीकार नगर्ने बताएका छन्। उनले यो पनि स्पष्ट पारेका छन् कि युक्रेनमा अमेरिकी सेनाले नभई युक्रेनीहरूले लडिरहेका छन् र मरिरहेका छन्। त्यसैले ट्रम्प र पुटिन बीच युक्रेनलाई स्वीकार्य नहुने शर्तमा सम्झौता हुँदैमा युक्रेन चुपचाप पछि लाग्ने छैन। युरोपलाई मनाउने प्रयास र आर्थिक प्रलोभनको रणनीति। निश्चय नै रुस र युक्रेन बीचको शान्तिवार्तामा युक्रेनले धेरै गुमाउनेछ। यस्तो शान्तिवार्ताले युक्रेनका लागि मात्र नभएर युरोपका लागि पनि कठिनाई उत्पन्न गर्नेछ।
यदि ट्रम्पले एकाएक रुसको पक्षमा उभिएर युद्धको बारेमा नयाँ दृष्टिकोण अपनाए भने त्यतिबेला युरोप खुल्ला रूपमा असहमत हुने मात्र होइन, उसले भिन्न दृष्टिकोण राख्न बाध्य हुनेछ, जसले नेटो र ट्रान्स एटलान्टिक गठबन्धनमा सङ्कट पैदा गर्न सक्छ। यस्तो अवस्थामा सम्झौतालाई कार्यान्वयन गर्नका लागि ट्रम्प प्रशासनले युरोपेली नेताहरूलाई मनाउनु सबैभन्दा ठूलो चुनौती हुनेछ। निश्चय नै युरोपेली नेताहरू ट्रम्पको प्रस्तावित शान्ति योजनासँग सहमत छैनन्, तर ट्रम्प पूर्ण रूपमा तयारी अवस्थामा छन्, किनकि उनले केही महिना अघिबाटै त्यसको तयारी गरेका छन्। हो, तपाईले सही सुन्नुभयो। युरोपलाई फकाउन ट्रम्पले अब आर्थिक प्रलोभनको रणनीति अपनाउन सक्छन्। यस्ता भूराजनीतिक सम्झौताहरू प्राय आर्थिक र रणनीतिक लाभसँग जोडिएर आउने गर्छन् र ट्रम्पको कूटनीतिमा यो एउटा प्रमुख विशेषता हो। ट्रम्पले विगतमा युरोपेली संघसँगको व्यापार असन्तुलन र शुल्कको विषयमा बारम्बार प्रश्न उठाउँदै आएका थिए। हाल अमेरिका र युरोपेली संघबीच अधिकांश युरोपेली सामानहरूमा 15% आधारभूत शुल्क लगाउने विषयमा एक व्यापार सम्झौता भइसकेको छ, तर फार्मास्युटिकल्स, सेमिकन्डक्टर, स्टिल, कृषि उत्पादन लगायतका क्षेत्रमा अझै पनि छलफल जारी छ। यस्तो अवस्थामा ट्रम्पले युक्रेन रुस भूभाग साटासाट सम्झौतालाई स्वीकार गरेमा यी व्यापारिक शुल्क र अन्य व्यापारिक विषयमा युरोपलाई राहत दिने प्रस्ताव राख्न सक्छन्। यसले युरोपेली राष्ट्रहरूलाई एक कठिन निर्णयको मोडमा उभ्याइदिनेछ, जहाँ उनीहरूले युक्रेनको सार्वभौमिकता र आफ्नै आर्थिक लाभमध्ये एकलाई छान्नुपर्ने हुन्छ। यो नैतिक र आर्थिक द्विविधाले युरोपको आन्तरिक एकतामा पनि ठूलो दरार उत्पन्न गर्न सक्छ। अलास्कामा तयार भएको ट्रम्प पुटिन भेट केवल दुई राष्ट्राध्यक्ष बीचको शक्ति मापन मात्र होइन, बरु भारतदेखि चीन र युरोपसम्मको रणनीतिक समीकरणलाई पुनः परिभाषित गर्ने मोड समेत हो। युद्धको मैदानमा र कूटनीतिक मञ्चमा एकसाथ खेलिरहेको यो जटिल खेलमा ट्रम्पको पहिलो ठूला कूटनीतिक कदमले विश्व शक्ति सन्तुलनमा दीर्घकालीन प्रभाव पार्नेछ। भारतमाथि हालसालै लगाइएको 50% कर र चीनको एससीओ बैठकभन्दा अघिको यो समय चयनले यस घटनालाई झनै संवेदनशील बनाएको छ। युक्रेन शान्ति सम्झौताको आवरणभित्र लुकेको भूराजनीतिक लेनदेन, क्षेत्रीय सुरक्षाको समीकरण र आर्थिक प्रलोभनको रणनीतिले यो भेटलाई केवल एक वार्ता नभई सम्भावित विश्व परिवर्तनकारी क्षणमा परिवर्तन गरिदिएको छ। यो सम्पूर्ण परिदृश्यलाई हेर्दा अलास्कामा हुन लागेको ट्रम्प पुटिन भेटवार्ता केवल एउटा शान्ति सम्झौताका लागि औपचारिक छलफल मात्र होइन, यो एक विश्व शक्ति सन्तुलनको नयाँ खाका कोर्ने प्रयास पनि हो। तर यसबाट निस्कने सम्भावित सम्झौताको स्वरूपले युक्रेनको सार्वभौमिकता, युरोपको सुरक्षा अवधारणा र अन्तर्राष्ट्रिय कानुनी मान्यतालाई गहिरो चुनौती दिनेछ। पुटिनको अडान र ट्रम्पको विवादास्पद लेनदेनमा केन्द्रित कूटनीति मिल्दा मात्र यस्तो सहमति बन्न सक्छ, जसले तत्कालीन अवस्थामा युद्धलाई रोक्ने भए पनि यसले दीर्घकालमा न्याय र स्थिरता सुनिश्चित गर्न सक्दैन। इतिहासले पटक पटक देखाएको छ कि भूमि गुमाएर ल्याएको शान्ति प्राय अस्थायी मात्र हुन्छ। त्यसैले यदि यो भेटले सम्मानजनक र दुवै पक्षका लागि स्वीकार्य समाधान दिन सकेन भने अलास्काको चिसो हावाले तातिएको युद्धलाई शान्त पार्ने सट्टा त्यसलाई अर्को अझ जटिल र खतरनाक मोडमा धकेल्ने जोखिम अत्यन्तै उच्च रहनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।